नमस्कार दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा हामी नेपाल स्टक एक्सचेन्जले ल्याएको अनलाइन प्रणालीको प्रभाव सेयर बजारमा कस्तो परेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। गत महिनाको कार्तिक 20 गते अर्थमन्त्रीद्वारा उद्घाटन गरेको अनलाइन ट्रेडिङ सिस्टमले लगानीकर्ता तथा ब्रोकरहरूलाई नै अन्योलमा पारिदिएको छ, जसका कारण अनलाइन ट्रेडिङ सिस्टमको चर्चाले यतिखेर सेयर बजार गर्मिएको छ। 2074 को कार्तिक 21 गते नै ल्याउने भनिएको अनलाइन प्रणाली त्यसको एक वर्षपछि सञ्चालनमा आउँदा समेत सिस्टमले राम्ररी काम गर्न नसक्दा लगानीकर्ता अन्योलमा परेको लगानीकर्ताको गुनासो रहेको छ। कार्तिक 20 गतेबाट सुरुवात गरिएको अनलाइन कारोबार प्रणालीमा समस्या देखिएको भन्दै सरोकारवालाहरूबाट यतिखेर नेप्सेले तीव्र आलोचना खेपिरहेको छ। पछिल्लो समय अनलाइन ट्रेडिङ सिस्टम आउँदाखेरि इन्भेस्टरहरूले कहिलेकाहीँ कारोबार हेर्न पाउने, कहिलेकाहीँ कारोबार हेर्न नपाउने, कहिलेकाहीँ धेरै अङ्कले घट्ने, कहिलेकाहीँ धेरै अङ्कले बढ्ने त्यस्तो प्रब्लमहरू भइरहेको थियो। अहिले त्यो प्रब्लम चाहिँ छ कि छैन होला?
यो अनलाइन सुरु भएको 2-3 दिनसम्म चाहिँ, अब 3-4 दिनसम्म चाहिँ कस्तो भने यो सेल प्राइस र बाइङ प्राइस नमिल्ने क्या, बाइङ प्राइस अलिकति माथि बस्ने, सेल प्राइस तल बस्ने, तैपनि कारोबार नहुने त्यस्तो देखिन्थ्यो।
हजुर।
यो हामीले मार्केट डेप्थ हेर्दाखेरि त्यो चाहिँ यो 3-4 दिनबाट त्यो चाहिँ घटेको छ एउटा होइन।
हजुर।
अरू हामीले सेयर किन्ने बेच्ने भने चाहिँ पहिला हामी जुन प्रक्रियाबाट जसरी ब्रोकरलाई अर्डर गरेर किन्ने बेच्ने गरिन्थ्यो अहिले नै त्यही नै हो। र एउटा सजिलो चाहिँ अलिक के भएको छ भने डिआइएस स्लिप लिन हामी ब्रोकर कहाँ आउनु पर्थ्यो, अहिले त्यो चाहिँ हामी आफ्नै नेटबाटै, इन्टरनेटबाट, मोबाइलबाट डिआइएस स्लिप चाहिँ इस्यु गर्न सक्छौँ।
हजुर।
अरू खास अब किन्ने बेच्नेमा असर चाहिँ त्यस्तो कुनै पनि परिवर्तन आएको छैन।
ए हजुर, जस्तो अनलाइन ट्रेडिङ सिस्टम नेप्सेले ल्याइसकेपछि जस्तो यहाँहरूले चाहिँ कारोबार गर्न व्यक्तिगत रूपमा चाहिँ पाउनु भएको छ कि छैन ब्रोकर मार्फत?
हामीले त्यस्तो कारण मैले चाहिँ पाएको छैन, थाहा छैन हामीले।
किन होला?
होइन, त्यो चाहिँ अब खै ब्रोकरको पनि तयारी होला केही होला होइन, हामीले त्यस्तो होइन। हामीले किन्ने र बेच्ने चाहिँ ब्रोकरलाई कि आफै उपस्थित भएर कि चाहिँ टेलिफोनबाट बेच्ने र अनि अब पैसा पुर्याउन दिन पनि यहीँ नै आउनु पऱ्यो। र एउटा बेचियो भने चाहिँ हामीले डिआइएस स्लिप इस्यु गर्न चाहिँ यहाँ आउनु पर्दैन, हामी अब घरमै बसेर जहाँ बसेर पनि आफूले कम्फर्टेबल रूपबाट गर्न सकिन्छ। त्यही नै हो। अरू खास त्यस्तो परिवर्तन भनेर त्यस्तो भएको छैन, केही न केही राम्रो होला। तर पहिलाको भन्दा अब मार्केट डेप्थहरू यताउता हेर्ने कुरामा केही पनि चेन्ज भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन अहिले।
कार्तिक 20 गते नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम सबै ब्रोकरहरूमा लागू गरेको थियो। अनि त्यस बेलामा ब्रोकरहरूमा लागू गरेदेखि नै अनलाइन ट्रेडिङ सिस्टम यहाँ जुन प्रब्लम आइरहेको हुन्थ्यो नि, जस्तो कहिले तल एकदम धेरै अङ्कले तल झरेको देखाउँथ्यो, कहिले माथि गरेको देखाउँथ्यो, कहिलेकाहीँ कारोबार नै बन्द भएर इन्भेस्टरहरूले हेर्न पाएका थिएनन्।
हजुर।
यस्तो समस्या यहाँले भोग्नुभयो कि भएन होला?
यो के छ भने म एउटा लगानीकर्ताको हैसियतले म के भन्न चाहन्छु भने जति पनि यो सरकारले ल्याएको यो अनलाइन ट्रेनिङ हामी लगानीकर्ता पहिले उत्साहित थियौँ। ल यो अनलाइन ट्रेनिङ भएपछि जुनसुकै विश्वको परिप्रेक्ष्य हेर्दा पनि हाम्रो नेपालमा चाहिँ अनलाइन ट्रेनिङ अनलाइन सिस्टम आइसकेपछि राम्रो बजारले राम्रो बाटो लिन्छ अब भन्ने हाम्रो सोचाइ थियो। तर ठिक विपरीत भयो। कारण किनभने सबै लगानीकर्ताले यो अनलाइन सम्बन्धी ज्ञान पनि भएन। सबै लगानीकर्ताले यो अनलाइन सम्बन्धी कसरी किन्ने बेच्ने, कसरी त्यो मार्केट डेप्थमा हेर्ने, फ्लोरसिपमा कसरी हेर्ने बारे पहिले हामीले हेरेको सबै हेरेको अध्ययन गरेको अनुसार पछि जब अनलाइन सिस्टम आइसकेपछि हामीले त्यो हेर्नु पायौँ न। अनि कसरी किन्ने, जब अलिकति मार्केट डेप्थमा हेर्ने बित्तिकै किन्नु जाँदाखेरि घटिसकेको हुन्छ, फेरि बेच्न जाँदाखेरि मान्छेले बेचिसकेको हुन्छ। यो किसिमले गर्दाखेरि यो अनलाइन सिस्टम आयो, खुसी छौँ, तर धेरै लगानीकर्ताहरू अन्योलमा छ। त्यही किसिमले नै सेयर बजार घटिरहेको मैले चाहिँ पाएको छु।
जस्तो बजार घट्नुमा पनि यसले सहयोग पुर्याएको छ यहाँको भनाइ छ।
बजार घट्नुमा पनि यसले सहयोग त गरेछ, तर के छ भने यो सेयर बजारमा यो अलिकति यो धेरै लगानीकर्ताहरूको यो भन्दा पनि यो केही व्यक्तिहरूको हातमा छ भन्ने कुरो सबैले नै हामीले महसुस गरिरहेका छौँ। किन अब जब तकसम्म यो सेयर बजारमा हाम्रो लगानीकर्ताको हातमा किन्ने र बेच्ने जब हामीले हाम्रो हातमा आउँदैन तबसम्म यो सेयर बजारमा निरन्तर यसरी नै केही व्यक्तिको माफिया यो टोलीहरू छ, यो जुनसुकै क्षेत्रमा यो सेयर बजारको यो टोलीले नै घटाउने बढाउने यस्तो परिस्थिति भएको कारणले गर्दा सेयर बजारमा अहिले घट्नु कारण पनि त्यो हो। किनभने अहिले केही व्यक्तिहरूले चाहिँ जब अलिक घटाउने प्रोसेसमा नै गइरहेछ, किनभने नयाँ न्युजहरू केही दिने अनि हल्ला फैलाउने, त्यो सेयर बजार यसरी घट्दैछ, यो अहिलेको इन्डेक्स यसरी यतिसम्म आउँछ भनेर चाहिँ हल्ला गरेर अनि नयाँ लगानीकर्ताहरूले चाहिँ झुक्काउने यस्तो किसिमको प्रविधिहरू केही व्यक्तिहरूमा भएको कारणले गर्दा पनि सेयर बजार घटिरहेछ। खास कारण नै अब लगानीकर्ताको अहिले चाहिँ खास गरी अन्योल अलिकति सबैमा जानकारी नभएको कारणले गर्दाखेरि पनि सेयर बजार घटेको कारण यही हो।
जस्तो नेप्सेले सबै ब्रोकरहरूमा लागू गरे तापनि इन्भेस्टरहरूलाई चाहिँ यस विषयमा जानकारी गराएन, ट्रेनिङ गराएन, यो विषयमा जानकारी गराउनु पर्थ्यो।
हजुर हजुर हजुर, जानकारी गराउनु पर्थ्यो। केही समय चाहिँ म ट्रेनिङहरू चाहिँ लगानीकर्ताले भरिपूर्ण तरिकाले सिकाउनु पर्थ्यो, ट्रेनिङ गराउनु पर्थ्यो, अनि मात्रै यो लगानी यो अनलाइन ट्रेनिङ आउनु त आयो, खुसी हो, तर खास अलिकति लगानीकर्तालाई चाहिँ अलिकति राम्रो किसिमले यो किसिमले चाहिँ अब हाम्रो ट्रेनिङ दिएको भए चाहिँ हाम्रो निश्चय रूपमा यो अनलाइन ट्रेनिङ आउने बित्तिकै सेयर बजार माथि जान्थ्यो। तर यही कारणले गर्दाखेरि सेयर अलिकति अहिले घटिरहेको महसुस मैले पाइरहेको छु।
जस्तै यतिखेर यहाँ ब्रोकर अफिसमा हुनुहुन्छ, अनलाइन ट्रेडिङ सिस्टम आए तापनि यहाँहरूले कारोबार चाहिँ पुरानै पद्धतिबाट गरिराख्नु भएको छ।
हजुर, पुरानो पद्धतिबाट पनि गरिरहेछ, तर किनभने कहिले किन्दाखेरि माथि गइरहेको हुन्छ, कहिले त्यो हेर्दाखेरि यो मिलेकै छैन। अहिलेको जो अनलाइन ट्रेनिङ त आयो, तर केही अहिले अन्योलमा छ लगानीकर्ताहरू। किनभने हामी मार्केट डेप्थमा हेर्छौँ, ल अब यतिमा किन्ने मान्छे बसिरहेछ भनेर हामी ठ्याक्कै त्यहाँ बेच्न जान्छौँ, तर त्यहाँनिर किन्ने भन्दा पनि बेच्ने मान्छे बढी देखिरहेको हुन्छ। त्यो गर्दाखेरि हामी त्यो हिसाबले चाहिँ मिलेकै छैन। यो अहिले जति पनि सिस्टमहरू आएको छ यो मिलेकै छैन। त्यो हिसाबले हामी लगानीकर्ताहरू अन्योलको स्थितिमा छौँ हामी।
जस्तै कुनै बेला भनौँ न केही समय अगाडिखेरि नेप्से परिसूचकमा 1 करोड 1 खर्ब अर्बको कारोबार हुने, अहिले चाहिँ करोडमा सीमित भएको छ, खर्ब अर्बको कारोबार।
हजुर,
इन्भेस्टर हुनुहुन्छ एकजना यहाँ, अरू इन्भेस्टरहरू वा कोही पनि इन्भेस्टरहरूको मानसिक मतलब यो सेयर बजारप्रति चाहिँ कस्तो देख्नुभएको छ यहाँले मनोभाव चाहिँ?
अहिले जति पनि कारोबार पहिले 25 करोड 30 करोडदेखि माथि न अरबसम्म 50 करोडदेखि भइरहेको थियो, अहिले यही कारण हो खास गरी, किनभने किन्ने र बेच्ने नै अन्योलमा छ भनौँ। अब बेच्न जाँदाखेरि त्यही अब त्यो देखिएको बाहिर पनि देखिँदैन। त्यही भएर अहिले खास गरी यो अन्योलको स्थिति भएको कारणले गर्दाखेरि नै अब यो कारोबार पनि धेरै भएको छैन। अनि सीमित व्यक्तिले मात्रै अब जानेको व्यक्तिले किनिरहेछ, बेच्ने जानेको व्यक्तिले मात्रै बेचिरहेछ, तर नयाँ लगानीकर्ता हामी लगानीकर्ताहरू हामीले अहिलेसम्म राम्रोसँग बुझेको पनि छैनौँ। त्यही हिसाबले नै यो कारोबार पनि भएको छैन। यो हिसाबले चाहिँ कारोबार कम्ती पनि देखिरहेको छ।
जस्तो नियमनकारी निकायहरूको कुरा गर्दाखेरि यहाँले भन्नुभयो कि नयाँ लगानीकर्ताहरूले हामीले केही कुराहरू यो अनलाइन ट्रेडिङ सिस्टमको विषयमा जानेका छैनौँ भनेर भन्नुभयो।
हजुर,
नियमनकारी निकायहरूको भूमिका चाहिँ यसमा चाहिँ के हुनुपर्छ,
नियमकारी निकायले चाहिँ अब खास गरी अहिलेको स्थितिमा चाहिँ नेपाल अब धितोपत्र बोर्ड नेप्सेले चाहिँ खास गरी यो सम्बन्धीमा अब खास गरी अहिले चाहिँ यो अनलाइन ट्रेनिङमा चाहिँ नेप्सेले चाहिँ जति गरिरहेछ त्यसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ अलि मनोबलमा चाहिँ अलिकति खुसी हुनुपर्ने अनलाइन ट्रेनिङ, तर अहिलेसम्म खुसी छैनौँ हामी। खास गरी अलिकति नियामक निकायले पनि राम्रो व्यवस्था गर्नु सकेको छैन। मेरो
गर्नु चाहिँ के पर्छ?
गर्नु अब पहिले खास गरी मैले अघि नै भनिसकेँ, अलिकति लगानीकर्ताले राम्रो किसिमको यो यस्तो किसिमको ट्रेनिङहरू दिएर राम्रो किसिमको दिएको भए चाहिँ अलिकति थाहा त्यही हिसाबले चाहिँ गर्नु सक्थ्यो, नभए त्यही हिसाबले चाहिँ अहिले चाहिँ लगानीकर्ताले गर्नु सकेको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम सबै ब्रोकरहरूमा लागू गरेको थियो, लगानीकर्ताहरूलाई राम्रो होस्, सजिलो होस्, कारोबार गर्न छिटो छरितो होस् भनेर।
हजुर हजुर,
यो समस्या बारम्बार दोहोरिरहेको छ होइन। योभन्दा अगाडि पनि नेप्सेमा बारम्बार समस्याहरू आइरहेका थिए, प्राविधिक समस्या हो भनेर उसले सुल्झाउने कोसिस गरे तापनि आज अनलाइन ट्रेडिङ सिस्टम आएको लगभग एक हप्ताभन्दा बढी नै भइसकेको छ होइन।
एक हप्ता।
के छ प्रब्लम, के हो, यस्तो किन भइरहेको छ, यहाँहरूले कस्तो समस्या भोगिराख्नु भएको छ?
अब लगानीकर्तालाई अनलाइन ट्रेडिङ आयो भनेर खुसियाली छाएको थियो मार्केटमा। त्यो छाउँदा छाउँदा के भयो भने बजारमा आउँदाखेरि अनलाइन आयो भन्यो, जुन दिन चाहिँ उद्घाटन गरियो नि त्यस दिन के भने एउटा फ्लोमा कारोबारै हुन सकेन। सबभन्दा इफेक्टिभ त्यस्तो देखाइदियो। कस्तो भने एउटा सरकारको कमजोरी हो कि नेप्सेको कमजोरी हो कि धितोपत्रको कमजोरी हो कि होइन, त्यो पहिले नै के भने लगानीकर्तालाई निरुत्साहित तुल्यायो है। अनि त्यसपछि एक हप्तासम्म कारोबार हुँदाखेरि पनि अहिलेसम्म पनि हामी लगानीकर्ताले अनलाइनबाट भएको कारोबार अब मोबाइलमा हेर्दाखेरि उसमा नेटबाट हेर्दाखेरि कहीँ पनि देखिँदैन खासै के। अब उही ब्रोकरले गर्दाखेरि ट्रेडिङ गर्दाखेरि देखिन सकिन्छ, नत्र भने बाहिरमा अहिले पनि हेर्नुहोस् अब त्यो हामीले उसबाट के अरे यो के भन्छ तपाईँको
स्क्रिप्ट स्क्रिन।
के यो स्क्रिनमा चाहिँ अब देख्न सकिएको छैन आजको स्थितिमा। अब मोबाइलमा हेर्दाखेरि 11.19 कि अघि बिहानको हकमा के अरे 11.19 झरेको देखिन्थ्यो, तर मार्केट चाहिँ हरियो छ, बढेको छ मार्केट, उता देखाउँदाखेरि चाहिँ माइनस भएको देखाउँछ। गर्दाखेरि मान्छेलाई हतोत्साहित भयो। मोबाइलमा हेर्दाखेरि त मान्छेले के हुन्छ सबै ब्रोकर कहाँ त पुगेको हुँदैन होइन कारोबार गर्नलाई। त्यसले गर्दाखेरि अलिकति यो के भन्छ प्र्याक्टिस नभएको हो कि सरकार उको धितोपत्रको नेप्सेको चाहिँ प्र्याक्टिस नगरेर एकैपटक ल्याएर चाहिँ देखाइदिएको हो कि त्यस्तो पनि लाग्छ हाम्रो लगानीकर्तालाई।
यो चाहिँ नेप्सेकै कमजोरी पनि देखियो, जसले गर्दाखेरि चाहिँ लगानीकर्ताले समस्या।
अनि नेप्सेकै अब यो के हो भने अब लगानीकर्ताले अहिले हेर्दाखेरि त नेप्सेकै कमजोरी जस्तो देखिन्छ, अनि कारोबार पनि त्यो हिसाबले हुन सकेको छैन नि त। मान्छेलाई के छ भने अब ट्रेडिङ गर्न आफै पाइयो भने अझ राम्रो हुन्थ्यो भन्नेमा छ। कतिपयले अझै यो अनलाइन ट्रेडिङ त के हो भन्ने कुरो बुझेकै छैन कि, किनभने आफैले पासपोर्ट लिएर गर्न पाउने कहिले हुन्छ भन्ने कुरो चासोको विषय बनिरहेको छ। त्यो अझैसम्म चाहिँ भएको पनि छैन र त्यो भइदियो भने अझ छिटो हुन्थ्यो। तर अब मान्छे लगानीकर्तालाई के भइरहेको छ भने अहिले नै यस्तो देखाइरहेको छ भने भोलि व्यक्ति स्वयं आफैले चाहिँ के अरे बाहिर सेल राख्नलाई चाहिँ पाइयो भने राम्रो हुन्थ्यो भन्ने बसिरहेको छ नि त। तर त्यो पनि खै यो सिस्टमले होला जस्तो देखिँदैन कि
नेप्सेले चाहिँ ब्रोकरहरूमा लागू गरे तापनि इन्भेस्टरहरूलाई पनि ट्रेनिङ दिने भनेको छ।
इन्भेस्टरमा लागु अझै भएको छैन, किनभने अब खै पासपोर्टहरू दिनुभएको छैन उहाँहरूले लगानीकर्ताले पासपोर्ट, किनभने ब्रोकर कहाँबाट पाइने भन्ने कुरो भएछ। अहिले यो नयाँ चाहिँ अब यो अनलाइन ट्रेडिङ आएदेखि कुनै व्यक्तिले चाहिँ अब त्यो पासपोर्ट पाएको छैन, ब्रोकरले नै आफै ट्रेडिङ गर्दाखेरि हाल्ने गरेको छ होइन। त्यो सिस्टमबाट स्क्रिनमा चाहिँ राम्रो किसिमबाट त्यसको ट्रेडिङ भएको चाहिँ कारोबारको राम्रो देखिँदैन खास।
लगानीकर्ताहरूमा एक किसिमको मानसिकता पनि थियो कि हाम्रो बजारको सुधार भए सँगसँगै नेप्से परिसूचकमा पनि वृद्धि होस् भन्ने एउटा अपेक्षा पनि रहेको थियो, तर त्यस्तो चाहिँ अनलाइन ट्रेडिङ सिस्टमले
अब सुधार हो वृद्धि हुन्छ, हो त्यस्तो अनलाइन ट्रेडिङले चाहिँ देखाउने चाहिँ सकेको छैन। अब आउँदो दिनमा देखाउला त्यो बेग्लै कुरा हो, तर अब यो कस्तो किसिमको अनलाइन ट्रेडिङ हालेको हो नेप्सेले होइन, त्यसलाई पनि चासोको विषय बनेको छ र त्यसलाई अब सुधार गर्दै लानु पर्यो र छिटोभन्दा छिटो चाहिँ लगानीकर्तालाई यतातिर उन्मुख गरायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। बजार जुन अब तपाईँको मान्छेलाई के थियो भने दसैँ तिहार होइन चाडपर्व समाप्त भइसकेपछि अब बढ्छ कि भन्ने कुरो पनि थियो। एउटा कुरो के भने अब घोषणा गर्ने अब ब्याङ्कहरूले बोनस क्यास डिभिडेन्ड दिने चाहिँ माहौल पनि अहिले हो होइन। त्यसमा पनि अब धेरै ब्याङ्कहरूले के भने क्यास डिभिडेन्ड खुवाउँदाखेरि मान्छेलाई अलिक नकारात्मक असर परेको देखिन्छ। बोनस पाउँदाखेरि बढी वृद्धि भएको पनि देखिन्थ्यो योभन्दा अगाडिका दिनहरूमा, र त्यो चाहिँ यसपटक के हो भने सबैले क्यास डिभिडेन्ड दिने घोषणा गरे। त्यसले गर्दाखेरि लगानीकर्तामा पनि क्यास खान पाइन्छ भने के लगानी गर्ने भन्ने हिसाबले पनि लगानी नगरेको देखिन्छ। अर्को कुरो ब्याङ्कहरूले ब्याज घट्छ, जस्तै अब सेयर लोनमा ब्याज घट्छ भन्ने लगानीकर्ताहरूको चासो थियो, त्यसमा घट्न गएन, किनभने तरलताको अभावै भनेर ब्याङ्कहरूले देखाइरहेका छन्। त्यसले गर्दाखेरि बजारलाई त्यसले पनि असर पारेको देखिन्छ। अब के भने लगानी गर्ने भनेपछि 15% 16% ब्याज लिएर लगानी गर्दा अहिले लगानी गर्ने मान्छेले प्रतिफल पाउला भन्ने हामीले देख्दैनौँ, किनभने इन्ट्रेस्ट जब तल झर्दैन तब बजार पनि माथि जाला जस्तो देखिँदैन। एउटा पोइन्ट त्यो पनि हो। अर्को कुरो राइट र यो नयाँ सेयर जुन अब आइपिओहरू आइरहेको छ नि त्यो पनि रुकेको देखिँदैन, किनभने अझ पाइपलाइनिङमा के अरे लाइफ इन्सुरेन्सहरू बाँकी छन्, त्यसपछि राइटहरू चाहिँ इन्सुरेन्सहरूको पनि बाँकी छ। त्यसले गर्दाखेरि बजारमा पैसा अभावै होला जस्तो देखिन्छ र पैसाको परिपूर्ति नहुँदासम्म बजार जुन गतिमा जानुपर्ने हो त्यो गतिमा जाने देखिँदैन। मुख्य कुरा चाहिँ अनलाइनकै ट्रेडिङको असर चाहिँ बजारमा देखिन्छ।
जस्तै यहाँले भनिसक्नुभयो कि ब्याङ्कहरूको इन्ट्रेस्ट रेट पनि धेरै भयो, ब्याङ्कमा तरलता पनि रहेको छ।
हजुर हजुर, तरलता,
जस्तो यहाँ एकजना इन्भेस्टर हुनुहुन्छ, जस्तो यहाँले पैसा सेयरमा लगानी गर्नुभन्दा एउटा एक किसिमले चाहिँ बरु सेयरमा लगानी गर्नु भन्दाखेरि चाहिँ ब्याङ्कमा पैसा राख्यो भने बरु आफूलाई ब्याज आउँछ भन्ने एउटा किसिमको मानसिकता यहाँहरूलाई हुन्छ
हजुर हजुर, लगा हजुर। होइन अहिले मानसिकता अब के भने हामी त अब खास भने यसैमा लगानी गरेर यसैबाट रिटर्न निकाल्ने भावनाले हामी त बजारको इन्ट्रेस्टमा हामी जान चाहन्नौँ। जस्तै अब तपाईँले भन्नुभएको मुद्दती खातामा राखेर त्यसको प्रतिफल पाउने, अहिले के छ भने यहाँ लगानी गर्नुभन्दा मुद्दतीले 12% दिँदाखेरि त्यसले प्रतिफल पाएको छ। कतिपय साथीहरू त्यसमा पनि लगानी गरेर सेयर बजार छोडेर उता पनि लाग्नुभएको छ। तर के छ भने सेयर बजारमै खेल्ने हो भने त्यहाँ लगाउनुको साटो चाहिँ यसैमा लगाएपछि त्यसले प्रतिफल के छ भने आज नदेला भोलि नदेला अर्को अब 2-3 वर्षमा त दिन्छ नि रिटर्न। त्यो हिसाबले चाहिँ उसमा बैङ्कमा फिक्स डिपोजिटमा राख्नुभन्दा सेयरमै लगानी गर्नु बेस देखिन्छ। र अहिलेको मूल्य भने लगानी गर्ने नै समय हो। यो समयमा घटेको बेला समयमा लगानी गर्यो भने भोलि रिटर्न अवश्य पाउँछ र त्यसले प्रतिफल निकै पाउँछ भन्ने मलाई लाग्छ।
घटेको बेलामा जस्तै यहाँले भनिसक्नुभयो कि घटेको बेलामा लगानी गर्यो भने प्रतिफल प्राप्त हुन्छ भनेपछि एउटा इन्भेस्टरहरूमा एउटा के पनि रहेको छ भने बजारको चाहिँ वृद्धि नै हुन्छ भन्ने एउटा आशा चाहिँ छ।
हजुर, अब लगानीकर्ताहरू कस्तो भने यसमा लगानीकर्ताहरू कतिपय चाहिँ अब नयाँ लगानीकर्ताहरू प्रवेश गर्ने समय हुन्छ, कतिपय पुराना लगानीकर्ताहरू हुन्छन् र पुराना लगानीकर्ताहरू के हुन्छन् यसैलाई एउटा चाहिँ आफ्नो आयमूलक पेसा बनाएका छन् कि भने मतलब अरू सर्भिस नगरेर यही नै रोजीरोटी जस्तो गरेको हुनाले चाहिँ यसमा अहिले लगानी गरेर भोलि रिटर्न आउँछ भन्ने उनीहरूमा बढी कन्फिडेन्स छ।
हजुर,
त्यसले गर्दाखेरि घटेको समयमा चाहिँ लगानी गर्नुपर्छ। तर लगानी गर्ने कसरी त, लगानीका स्रोतहरू के होइन? लगानी गर्नलाई आफ्नोसँग भएको धनले मात्रै हुँदैन, किनभने ब्याङ्कबाट लोन ल्याएर लगाउने हुन्छ। ब्याङ्कमा अब 15-16% चाहिँ लगानी गरेर त्यसको सेवा शुल्क तिरेर गर्दाखेरि त्यसले रिटर्न चाहिँ अहिले देला भन्ने मान्छेलाई धेरै लागेको छैन। त्यसले गर्दाखेरि लगानी गरेका छैनन्। र ब्याङ्कको ब्याज यदि घट्यो भने मान्छे अरू नयाँ पनि के अरे बजारमा आउने सम्भावना देखिन्छ र पुराना लगानीकर्ताहरूले पनि लगानीलाई अब थोरै कसैले अब 1 करोड लगाएको छ भने 2 करोड 3 करोड 3-4 करोड लगाउँदै जाने सम्भावना देखिन्छ।
मार्केटमा यहाँको अनुभव चाहिँ कस्तो रहेको छ, यहाँले कसरी बुझिराख्नु भएको छ?
ठिकै छ सेयर बजार। अब अहिले चाहिँ विगत 5, 7, 8 वर्षदेखिको मेरो आफ्नो भनाइ के छ भने कसैलाई भने होइन, जसलाई हुन्छ लाइसेन्स दिँदै के के गर्दै लाइसेन्स दिँदै विशाल ठुलो चाहिँ कम्पनीहरूको लाइसेन्स बाँड्यो राष्ट्र ब्याङ्कले, त्यसलाई मोनिटरिङ गर्न पनि सकेन। एक्कासी अब 2 को 8 बनाएर चाहिँ राइट सेयर मगाइदियो, मर्ज भनेर बहाना बनाएर, त्यसको असर हो, मेन असर चाहिँ मेरो मनमा त्यो लाग्छ।
हजुर,
दोस्रो कुरा के छ भने जलविद्युतको आइपिओहरू विशाल धेरै आयो, घर घरमा दिने भनेर कराए, तर त्यसको मोनिटरिङ नभएर 5 वर्ष बनाउँछु भनेको 10 वर्ष, 10 वर्ष बनाउनुको 15 वर्ष, फेरि कतिजना मान्छे पैसै नहाली सेयर लिने राजनीतिक उसमा यी कुराहरू भइरहेछन्।
हजुर, हजुर।
यसो भन्दाखेरि चाहिँ के भने अब नेपालमा अलिकति मिल्दो जुल्दो कुरा छैन। यो बजार नबन्नको कारण चाहिँ त्यो यही नै हो
राष्ट्र ब्याङ्कको नियमनकारी निकाय भएन।
होइन। मतलब राष्ट्र ब्याङ्कले सुरुमै पहिलेदेखि नै भनौँ न कति धेरै 26वटा ब्याङ्क धान्न सक्थ्यो कि सक्थेन, 300-400वटा फाइनेन्स कम्पनीहरू धान्न सक्थ्यो कि सक्थेन, विकास ब्याङ्क त्यत्र धान्न सक्थ्यो कि सक्थेन। शिर धमिलिएपछि खोलाहरू जति सङ्लिए पनि त्यो नदी सङ्लिँदैन भन्ने मेरो एउटा प्रिन्सिपल हो।
अब सेयर बजारलाई वृद्धि विकास गर्नको लागि जस्तो पछिल्लो समय लगभग 2 वर्ष जति भयो होला निरन्तर जसो, अब कहिलेकाहीँ मात्रै बजार बढ्यो भने निरन्तर जसो त घटेकै छ भनौँ न, जसले गर्दाखेरि लगानीकर्ताहरू मारमा परिराख्नु भएको छ। अब यसलाई माथि उकास्नको लागि चाहिँ यहाँको अनुभवले के भन्छ त?
अनि इमान्दारीपूर्वक आफ्नो ठाउँमा बसेका सबै मान्छेहरू स्वार्थ समूह भनेर मैले नाम राखेको छु। स्वार्थ समूहहरूले देशको लागि काम गर्छु भन्यो भने सेयर बजार भने त पैसा जम्मा गर्ने ठाउँ हो, त्यसले देशलाई विकास गर्छ। त्यो देश विकास हुँदा आम जनताको सबैको विकास हुन्छ। त त्यो सेयर बजारलाई त अभाव छैन।
भनेपछि हजुर,
अब आइपिओमा 7-8 अरब 10 अरब रुपियाँ जान्छ भने बजारमा पैसा नआउने भन्ने कुरा त होइन। समूह छ हजुर, यो किनभने बानी परिसकेका मान्छे त्यो बानी छुटाउन सकिँदैन।
जस्तो पछिल्लो समय बजारमा आइपिओ एफपिओहरू पनि बिक्री हुन छाडेको छ भन्ने पनि सुनिन्छ, इन्भेस्टरहरूको चाहिँ के छ?
होइन, एफपिओ बिक्री भएन नेपाल ब्याङ्कको भनेर भने पनि वास्तविक त्यो चाहिँ रेटमा आफूले नै हालेको छु, मेरो गच्छेअनुसार ठिकै थियो। एनएमबीको बिक्री भन्न गाह्रो मान्यो, त्यो पनि रेट ठिकै थियो। अब त्यो बुटवल पावर एउटा भन्नेले चाहिँ त्यही स्वार्थ समूहहरूले नै के के गरे भनेर हल्ला चलाउँथे हो होइन। तितो कुरो बोल्दाखेरि यहाँ हुँदैन, राजनीतिक पार्टीको झन्डा बोकेर कसैको बहस गरेर दिनलाई रात रातलाई दिन भन्नुपर्ने। यो सम्झिनु लाग्ला, म त बुढो भइसकेँ, तपाईँहरूको अब 70 वर्षको उमेरमा विचार गर्नुहोस्, एउटा बुढो मान्छेले चाहिँ निकै गफ छोडेको थियो भनेर यो चाहिँ अन्तर्वार्ता नै होइन, गफै हुन्छ। इमान्दार मान्छे भयो भने हामी चाहिँ मलाई लाग्छ संसारको सबभन्दा राम्रो देश हो। अब यहाँ इमान्दार मान्छेको व्यक्तिगत कुरा छ।
जस्तो हाम्रो देशकै नियमनकारी निकायको कुरा गरौँ, जस्तो अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कहरू, धितोपत्र बोर्ड, नेपाल स्ट्याटिस्टिक्स,
नियमनकारी निकायहरू नै ए हजुर नाम भनेर भन्ने अब गाली गलोजको कुराहरू गर्दा तपाईँहरूको अन्तर्वार्तामा के राम्रो भयो र? स्वार्थ समूह भनेर मैले बार बार भनिरहेको छु।
होइन गर्नु चाहिँ के गर्नु पर्यो त?
उनीहरू नियममा हिँड्न पर्यो, जिम्मेवार नभए कुर्ची खोज्न पर्यो, भात खान त पाइन्छ नि, बाटो हिँड्ने मान्छेले खाइरहेछ, त्यो कुर्चीमा बसेर काम गरेर म चैतान ल्याउँछु, वैशाखान ल्याउँछु, जेठान ल्याउँछु, असारान ल्याउँछु, अब फेरि सिस्टमले भएर भएन, अब ब्रोकरले काम गरिदिएन, अब किन्ने मान्छे किन्न आएन भने त म के जिम्मेवार भनेर चाहिँ त्यो पोस्टमा बसेका मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको यो भनाइ अब हामीले हाम्रो लेभलबाट भन्नु, जिम्मेवार मान्छे भए अनलाइन किन चल्दैन?
ल्याए पनि पैसै खान्छ।
एउटा क्लिक गरेर जाने उसमा चाहिँ त्यहाँ समूह छैन, त्यहाँ चाहिँ केही भित्र खेल छैन भन्ने त अर्थै आउँदैन नि।
दुई वर्ष लगाएर लिएर आएको।
त्यस्तो ल्याउनु नै थिएन, ल्याउनु थियो भने गजब ल्याउनु थियो, यदि गजब ल्याएको भए किन चलेन?
राम्रो ल्याउनु पर्थ्यो।
राम्रो ल्याउनु पर्थ्यो। अब खालि अब त्यो अयोग्य मान्छेहरू त्यो कुर्सीमा बस्न पाएर चाहिँ जब मलाई मेरो गाउँमा म जन्मिएको गाउँको मान्छेले मलाई तिरस्कार गर्छन् भने त्यो गाउँमा चाहिँ म बस्नु उपयुक्त छैन। त्यस्तै सरकारको कुनै पनि कुर्सीमा बसेर राम्रो काम गर्नेलाई निन्दा गर्ने, नराम्रो काम गर्नेलाई चाहिँ प्रोत्साहन गरेर हामी गयौँ भने हिजो पनि त्यस्तै भयो, आज पनि त्यस्तै हुन्छ भोलि। नभए अहिले त थिर सरकार छ, अब 5 वर्षभित्र त माथि पुग्छ, कहाँ कहाँ के के हुन्छ भन्ने आशा राख्छु मैले चाहिँ।
हरेक ब्रोकर कम्पनीले अविच्छिन्न रूपमा कनेक्सन स्थापना गर्न नसकेका कारण एउटा र अर्को ब्रोकरमा कम्पनीको मूल्य फरक देखिएको हुन सक्ने ब्रोकरको भनाइ छ। कारोबारमा केही समस्या आए तत्काल नेप्सेलाई जानकारी गराउने गरेको र तत्काल समस्या समाधान हुने गरेको पनि ब्रोकरको भनाइ छ। तथापि यो समयमा सेयर बजार निरन्तर जसो घटेका कारण ब्रोकरको अवस्था पनि दैनिक जसो नाजुक बन्दै गएको छ। कर्मचारी, अफिस भाडा लगायत विभिन्न खर्च धान्न समेत कठिन स्थिति भएको ब्रोकरको गुनासो रहेको छ। अझ निकै लगानी गरेर शाखा विस्तार गरेको ब्रोकरको त झन अवस्था नाजुक बन्दै गएको ब्रोकर नम्बर 29 का नवराज सुवेदी बताउनुहुन्छ।
यही कारोबारलाई आजभोलि भइरहेको कारोबारलाई पनि कन्टिन्युटी बजारले दियो भने मलाई लाग्छ मोर देन 50% माथिका ब्रोकरहरू चाहिँ आफ्नो कार्यालय क्षमता धान्न, सस्टेन गर्न पनि असाध्यै गाह्रो हुने देखिरहेको छु मैले। किनभने त्यो हिजोको सर्टेन हाम्रो पनि मापदण्ड छ, त्यो अनुसारको चाहिँ कर्मचारी राख्नुपर्ने हुन्छ, राखेका छौँ। सबैजना 50जना ब्रोकर साथीले राख्नुभएको छ। उहाँ खर्चलाई धान्ने हामीले पनि विद्यमान कानुन र परिधिभित्र रहेर धितोपत्र बोर्डको निर्देशन यी सबै कानुनलाई मानेर हामीले जानुपर्ने हुन्छ, जानुपर्छ पनि। तिनीहरूले मान्दाखेरि पनि यही बजारलाई कन्टिन्यू दियो भने चाहिँ साँच्चीकै भन्नुहुन्छ भने बजारलाई धान्न, सस्टेन गर्न ब्रोकरहरूलाई अलिक गाह्रो हुँदै गइरहेको छ।
जस्तो यो समयमा इन्भेस्टरहरूले पनि अब खरिद बिक्री नगरेरै त हो नि कारोबार र कम्पनी घटेको, किन चाहिँ यस्तो भइरहेको छ त?
इन्भेस्टरले खरिदी नगर्नुभन्दा नि लगानीकर्ताले खोज्ने भनेको नाफा जुनसुकै सेक्टरमा पनि, धितोपत्र बजार मात्रै होइन, जुनसुकै सेक्टरमा पनि लगानी मैले गरेको लगानीको रिटर्न कति पर्सेन्ट आउँछ, त्यसबाट मैले ब्याङ्कमा डिपोजिट गरेँ भने कति यिल्ड हुन्छ र क्यापिटल मार्केटबाट कति यिल्ड गर्न सक्छु भन्ने क्यालकुलेसन मलाई लाग्छ हरेक लगानीकर्ताले गरेकै हुन्छ।
हजुर।
त्यो गर्दा गर्दै पनि अहिले किन यो चाहिँ यसो भयो, किन बजार अरब खरब अरबबाट चाहिँ अब करोडमा सीमित हुन आइरहेको छ भनेपछि हिजोको 2 अरब रुपियाँको कम्पनी आज 8 अरब भएको छ यो विगत 3 सालदेखि यतामा। भनेपछि लगानीको त्यो कम्पनीको business scope, area of business scope त पक्कै पनि तपाईँको अलिकति फराकिलो नबनाइकन चाहिँ उसले त धेरै कमाउन सक्दैन। धेरै कमाउन नसकिसके पछाडि लगानीकर्तालाई दिने बोनस र डिभिडेन्ड के त? आफ्नो कमाइ भयो भने पनि भने मात्र मैले चाहिँ लगानीकर्तालाई पस्कने हो, कमाइ नै छैन भने कम दिने भयो। त्यो आधारले मैले गरेको लगानीमा रिटर्न अहिले हेरिरहनु भएको छ तपाईँले 18-20 को पेरिफेरीभन्दा माथि जाने सम्भावना हरेक कम्पनीको देखिरहेको छैन। अहिले जुन जति पनि कम्पनीको यो रिपोर्ट एजिएमको लागि रिपोर्ट आयो 15 10 15 12 20 18 आइरहेको छ। त्यो भनेको त तपाईँको लगानीकर्ता रिटर्नले त मैले अब ब्याङ्कमा इन्भेस्टमेन्ट गर्दाखेरि पैसा राख्दा नै 18 12 13% पाइरहेको छु भनेपछि 12 15 18% पाउनलाई किन क्यापिटल मार्केटमा मात्रै धाउनु पऱ्यो भन्ने एकाथरी इन्भेस्ट लगानीकर्ताको सोच हुनसक्छ। तर क्यापिटल मार्केटमा यो हामी कहाँ बढी यो हुनुको कारण चाहिँ इक्विटी सेयर मात्रै भएर हो कि हामी कहाँ अरू टुल्सहरू प्रयोगमा आउन सकेनन्। बिस्तारै अब त्यो चाहिँ धितोपत्र बोर्डले पनि नीति नियमको तर्जुमा गर्ने कामहरू गरिरहेको छ। पक्कै पनि लगानीकर्ता हितमा नै त्यो आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो आइदियो भनेदेखि जब सेवा सेक्टरको आउनु पर्यो, अनि थुप्रै सेक्टरहरू छन् नि त, ती आइदियो भने अनि इन्भेस्टमेन्टको दायरा पनि अलिकति फराकिलो हुन्थ्यो। रिटर्न कम आए पनि 4-5वटा कम्पनीबाट कम कम रिटर्न आउँदाखेरि पनि मलाई धेरै हुन्थ्यो। त्यो क्यालकुलेसन चाहिँ अब पक्कै पनि मार्केट मेकरहरूले त्यो काम गर्नुपर्छ। त्यो गरेन भने क्यापिटल मार्केटमा लगानीकर्तालाई हतोत्साहित बनाउने काम हुन्छ कि भन्ने मात्रै हो। तर अहिले जुन बनिरहेको छ त्यो अब जस्तै हामी कहाँमा पनि अब ब्रोकर डिलरसिपका कुराहरू छन्, अनि तपाईँको क्यापिटल अब यो मार्जिन ल्यान्डिङका कुराहरू छन्, यी आएपछि चाहिँ हामीले चाहिँ यो सेयर बजारको भविष्य चाहिँ उज्जवल देखेका छौँ।
सेयर बजारको भविष्य उज्जवल हुँदाहुँदै पनि हैन, जस्तो पछिल्लो समय बजार गिरावट आउँदाखेरि लगानीकर्ताहरू पनि एक किसिमले त्रसित हुनुभएको छ, उहाँहरू पनि नियमनकारी निकायहरू पनि धाइराख्नु भएको छ। यो चाहिँ अब जस्तो बजार घट्दाखेरि ब्रोकरलाई पनि असर परेको छ भने ब्रोकरहरूको सङ्घ सङ्गठनले चाहिँ यस्तो कार्यहरू गरेको छ कि छैन, यसको लागि प्रभावित भइरहेछ?
अनि हामीले नियामक निकायहरूलाई हामीले चाहिँ आफ्नो परिधिभित्र रहेर गर्ने काम अहिले एसोसिएसन छ, एसोसिएसनले नियमित रूपमा गरिरहेको छ र हामीले यो गऱ्यौँ, यसो गरिरहेछौँ भनेर इन्फर्मेसन दिने काम पनि सङ्घले हामीले यो गर्दैछौँ भनेर चाहिँ अब हाम्रो एक्जिक्युटिभ कमिटी छ, एक्जिक्युटिभ कमिटीभन्दा माथि केही कुनै कतिपय निर्णयहरू गर्नु पऱ्यो भने फुल बडी मिटिङ कल गरेर पनि उनीहरूले चाहिँ जानकारी गराउने गरेको छ। त्यो नगरेको चाहिँ पक्कै होइन, एकदम राम्रोसँग उनीहरू पछाडि परेर हामी चाहिँ हाम्रो दायित्व होइन भन्ने हिसाबले चाहिँ नगरेको छैन, सबैले गरिरहेका छन्।
नियमनकारी निकायले पनि पोजिटिभ हुनुहुन्छ।
अपोजिट एकदम एकदम नियमका निकाय त एकदम मार्केटलाई कसरी स्ट्रेन्थ गराउन सकिन्छ, धितोपत्र बोर्ड भयो, नेपाल स्टक एक्सचेन्ज भयो, सिडिएस एन्ड क्लियरिङ लिमिटेड भयो, यी हाम्रा त तिनवटा सङ्गठन संस्थाहरू छन् नि त क्यापिटल मार्केटको विकास गर्न झन् स्थापना भएका, यिनीहरूले चाहिँ अहिले चाहिँ काम गरिरहेका छन्। हामीलाई काम गरिरहेको अनुभूति चाहिँ भएको छ।
जस्तो बजार विकास र विस्तार गर्नु त अझ 2 वर्ष अगाडि नै गर्नुपर्ने थियो र ढिलो भएन र यो गर्नुलाई?
होइन, पहिला नगरेको होइन, पहिला पनि नगरेको होइन। अहिले अब अलिकति के यो तत्कालदेखि अनलाइनै मात्रै चाहिँ देखियो यहाँ होइन, त्यो साँच्चीकै क्यापिटल मार्केटलाई चाहिँ ए यसो गर्ने भनेर कसैले हावाको भरमा नियमनकारी निकायले पनि भन्ने त पक्कै पनि होइन। अनि सर्टेन नियम परिधि त चाहिएला, त्यो बनाउन पनि टाइम लाग्यो होला अथवा के भयो होला होइन। त्यो हुँदाहुँदै पनि तपाईँको अहिले चाहिँ जुन गतिमा काम भएको छ अहिले त पब्लिक प्रेसर पनि छ, त्यो भएको हुनाले काम नगरेको चाहिँ भन्न मैले चाहिँ सक्दिनँ।
जस्तो यहाँको ब्रोकर अफिसमा इन्भेस्टरहरू पनि आइराख्नुहुन्छ, कारोबारहरू पनि गरिराख्नु भएको हुन्छ, यहाँले मनोवृत्ति चाहिँ कस्तो पाउनुभएको छ यो पछिल्लो समय जुन बजार?
अलिकति रेट अफ रिटर्नको आधारमा नै अलिकति प्यासिभ भएको कि मनस्थिति प्यासिभ भएको चाहिँ आफूले गरेको स्क्रिप्टमा इन्भेस्टमेन्ट जुन जुन स्क्रिप्टमा जस जसले लगानी गर्नुभएको छ त्यो स्क्रिप्टको रिटर्न चाहिँ अलिकति कम भएको महसुस हामीले गरेका छौँ। त्यो भएको हुनाले अलिकति प्यासिभ भएको हो कि केही समयको लागि, यो चाहिँ यस्तो बजार भनेको क्षणिक हो, केही समयको लागि चाहिँ प्यासिभ नै भएको मानेको छु। तर त्यो चाहिँ फेरि फर्काउनुपर्छ, लङ टर्म चाहिँ नहुनुपर्छ।
लङ टर्म हुँदैन। हजुर।
यो यदि भयो भने अन्ततोगत्वा लगानीकर्ता रहेन भने ब्रोकर पनि रहँदैन। ब्रोकर अब त्यो भने सबैको एक अर्कासँग एकदम नजिकको सम्बन्ध भएको कारोबार माध्यम ब्रोकर भयो, तर मेन डिसिसन पावर त लगानीकर्तासँग नै हो नि।
यो त अब जुनसुकै कन्ट्रीमा पनि सेयर मार्केट त मेरुदण्डको रूपमै रहेको छ।
अप एन्ड डाउन भइरहन्छ होइन।
हजुर।
त्यसमा अब लगानीकर्ता कसरी सजग हुने भन्ने कुरा त उहाँहरूले आफ्नो सम्बन्धित आफूले गरेको लगानीको पोर्टफोलियो कतिको राम्रो छ, त्यसको अपरेटर कस्ता छन्, त्यसको यिल्ड कति छ, बजारको मार्केटको रेट कति छ, सेयरमा इन्भेस्टमेन्टको कति रेटमा मैले गेन गरिरहेको छु भन्ने कुरो त पक्कै पनि लगानीकर्ताले हेर्नु पऱ्यो नि।
जुन अलिकति हामी नेपाल स्टक एक्सचेन्जको पनि कुरा गरौँ, जस्तो नेपाल स्टक एक्सचेन्जले जुन पछिल्लो समय लिएर आएको थियो अनलाइन ट्रेडिङ सिस्टम भनेर, यो ब्रोकरहरूमा लागू भइसकेको कि कस्तो छ?
अहिले सब अनलाइन ट्रेडिङ सिस्टमबाट हामीले काम गरेको तपाईँको जुन दिन अर्थमन्त्रीज्यूले उद्घाटन गर्नुभयो त्यो दिनदेखि हामी कन्टिन्यू त्यही सिस्टममा बसेर काम गरिरहेका छौँ। त्यो सफ्टवेयर आफैमा चाहिँ पोख्त हुँदैन सुरुमा। अब त्यो कारोबार गर्दै गइसकेपछि जे जे समस्याहरू आउँछन् त्यो हामीले चाहिँ त्यो कम युनिटलाई चाहिँ हामीले जानकारी गराउँछौँ। अनि त्यो जानकारी गराइसके पछाडि उनीहरूले त्यो अनुसार संशोधन गर्दै मिलाउँदै लैरहेको अवस्था हो। जस्तै आजको दिनमा पनि बिहान बिहान बजार खुल्दाखेरि मार्केट प्लस मार्केट घटेको थिएन, 11 अङ्कसम्म घटेको देखियो होइन। त्यो कुरो तुरुन्तै हामीले जानकारी गरायौँ। उनी त्यो कमिटीले पनि तुरुन्तै त्यो एक्सपर्ट टिमहरूले चाहिँ त्यसमा के के समस्या भयो भनेर हेरिसक्यो र तत्कालै अहिले सच्याइसकेको अवस्था पनि हो। भने मतलब हरेक जे जे इस्युहरू आउँछन् त्यो इस्युहरूलाई चाहिँ सल्भ गर्दै लैरहेको छ अहिले।
भनेपछि जुन नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम लागूदेखि अहिलेसम्म आइपुग्दाखेरि त समस्या त समस्या छ, जसले गर्दाखेरि लगानीकर्ताहरूले पनि कारोबार गरेको हेर्न पाउनु भएको छैन, उहाँहरूले समस्या बेहोरिराख्नु भएको छ। यो चाहिँ इम्प्रुभ चाहिँ गरिरहेको छ भने यो अगाडिबाटै गर्नुपर्ने हो, यो ब्रोकरहरूलाई लागू गर्नुभन्दा अगाडि।
हो, एकदम हो, इम्प्रुभ गरिरहेछ। अनि इम्प्रुभ भन्दा नि तपाईँको अलिकति अलिकति पार्टिसिपेट के पनि भयो होला भने जस्तै उनीहरूले मक ट्रेडिङमा छोड्दाखेरि नै मक ट्रेडिङमा पनि अलिकति आएको क्वारिजहरूलाई चाहिँ एड्रेस गर्ने काम चाहिँ गरिराखेको थियो। भोलि त्यो जति मक ट्रेडिङमा चाहिँ जति इन्भेस्टर चाहिँ पार्टिसिपेट हुनुपर्ने थियो त्यो पार्टिसिपेट अलिकति कम भयो। कम भइसके पछाडि अब समस्या जति सफ्टवेयर जति बढी हिन्ट गर्न सक्यो त्यति नै अलिकति इस्युजहरू आउन सक्छन् सम्भावना देखिएको थियो। तर त्यो चाहिँ अलिकति कम पार्टिसिपेट भएको हुनाले एकैचोटि अब हामी कहाँमा आइसके पछाडि हामीले त रेगुलर गर्ने बाइसेल गर्ने लगानीकर्ताहरूको चाहिँ बाइसेल नियमित प्रक्रिया अनुसार हामीले बाइसेल गर्दै गयौँ। त्यो अनुसार अलिकति केही समस्याहरू देखिए। त्यो समस्याहरू देखिसके पछाडि त्यसलाई निराकरण गर्ने काम त त्यो सम्बन्धित एक्सपर्टहरूले गरिराखेको अवस्था हो। अब अहिले तत्कालै अब यो भोलिको दिनमा अब सबै लगानीकर्ताले आफू घर बसी बसिकन ब्रोकरसँग क्लाइन्ट युजर नेम र पासवर्ड लिएर काम गर्न चाहिँ अब हामीले पनि के अनुरोध गरेको हो भने यो कम्ती यो सबै समस्या सल्भ भइसकेपछि क्लाइन्ट लगानीकर्ताहरूलाई आफैलाई बाइसेल हाल्ने अधिकार दियो भने सहज हुन्छ। तर समस्या आयो भने त फेरि झ्याउ होला, समस्या अलिकति झन् अप्ठ्यारोमा पर्नुहुन्छ होला लगानीकर्ताहरू भनेर हामीले पनि अब यो चाहिँ अहिले यसमै हामी प्र्याक्टिस गरिरहेको अवस्था हो।
जस्तो यहाँ भएका इन्भेस्टरहरूले अहिले अनलाइन ट्रेडिङ सिस्टमबाट नै खरिद बिक्री भइरहेको छ, यहाँहरूले इन्भेस्टरहरूलाई ट्रेनिङ दिने भन्ने कुरा गर्नुभयो नि।
सबै एकदम कम्प्लिटली। हामीले चाहिँ बेलामा यो लगानी यसरी युज गर्ने भने हामी दिन्छौँ, हामीले दिइराखेको पनि छौँ। जस्तै लगानीकर्ताहरूलाई यो तरिका तपाईँलाई यो नाम यसरी गर्ने, यसरी पोस्टिङ गर्ने, यो डिस्प्ले देखिन्छ, यो देखिन्छ भनेर हामीले उहाँहरूलाई भनिराखेका छौँ। कतिपय यहाँ आउने रेगुलर लगानीकर्ताहरूले अब मोक ट्रेडिङमा पनि पार्टिसिपेट भएर यो समस्या देखियो मौकामा भनेर हामीले कम्प्लेन पनि दिएर लेखाइरहनु भएको थियो। अनि हामीले सम्बन्धित ठाउँमा चाहिँ त्यो पनि पठाएका हौँ।
यता नेप्से भने दैनिक जसो नेप्से परिसूचकसँगै कारोबार रकम घट्नुको कारण सेयर बजारको घटबढ माग र आपूर्तिसँग निर्भर रहने भएकाले भ्रामक प्रचारमा नलाग्न समेत नेप्सेले लगानीकर्तासँग प्रेस विज्ञप्ति मार्फत स्पष्टीकरण समेत दिएको छ। नेप्सेले रियल टाइममा कारोबार विवरण हेर्न नपाउने समस्या कारोबार प्रणालीसँग नभई कारोबार विवरण प्रसारण गर्ने माध्यमको समस्या भएको जनाएको छ। नेप्सेको कारोबार प्रणाली र वेबसाइट छुट्टा छुट्टै डेटा सेन्टरबाट सञ्चालन हुने र एप्लिकेसन प्रोग्राम इन्टरफेसबाट नेप्सेको वेबसाइटमा डिस्प्ले गर्दा डेटा एक्सचेन्जमा देखिएको समस्याले कारोबार विवरण प्रभाव गर्न नसकिएकोमा हाल सो समस्या हटेको नेप्सेले जनाएको छ। नयाँ सफ्टवेयर अपडेट गर्दा केही समस्या हुने भएकाले यो समस्या समाधान हुन हप्ता 10 दिन लाग्ने पनि नेप्सेले जनाएको छ। यहाँहरूले कार्तिक 20 गते अनलाइन ट्रेडिङ सिस्टम सबै ब्रोकरहरूमा लागू गर्नुभएको थियो। तथापि यहाँको अनलाइन ट्रेडिङ सिस्टम लागू गरेसँगै होइन विभिन्न प्रब्लमहरू समस्याहरू आएको थियो। इन्भेस्टरहरूले कारोबार गर्न पाएका थिएनन्। यहाँहरूको वेबसाइटमा समस्या आउँदाखेरि यहाँहरूले आलोचना समेत खेप्नु परेको थियो भनौँ न, विभिन्न मिडिया सामाजिक सञ्जालहरूमा।
खरे भयो, हजुर हजुर।
खास समस्या चाहिँ के रहेको थियो यहाँहरूको?
समस्या कति पनि थिएनन् भन्ने होइन, तर हाम्रो यो ट्रेडिङ सिस्टमको जुन कोर फङ्सन हुन्छ, मुख्य काम हो, त्यो काममा चाहिँ खास समस्या थिएन। र हामीले विज्ञप्ति मार्फत पनि यो कुरालाई चाहिँ प्रस्ट्याउने चाहिँ प्रयास गरेका थियौँ।
हजुर।
र हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ कारोबार भइरहेको छ, तर त्यो कारोबार भएको विवरणहरू चाहिँ प्रोपरली चाहिँ वेबसाइटबाट गएको छैन भन्ने चाहिँ त्यस्तो विज्ञप्ति हामीले जारी गरेका थियौँ। खास समस्या त्यो नै हो। र भन्नाले नेप्सेको अथवा कुनै पनि स्टक एक्सचेन्जको ट्रेडिङ सिस्टमको मुख्य काम भनेको ट्रेडिङ गराउने, अर्डरहरू म्याच गराइदिने हो। त्यो अर्डरहरू म्याच गराउने कुरामा चाहिँ हाम्रो कुनै समस्या थिएन। अरू खालका समस्याहरू, सानातिना समस्याहरू चाहिँ एक दुईवटा दिनदिनै जस्तो अहिले पनि आएका छन्, एक दुईवटा भनौँ न। तर चाहिँ अधिकांश समस्या त्यो जुन सुरुका दिनमा देखिएको थियो ती चाहिँ पुरा निराकरण भएर गएका छन्। त्यो हामीले कसरी पनि देख्न सकिन्छ भन्दाखेरि हामीले लन्च गर्दाको दिनमा चाहिँ 3 करोडको कारोबार गरेका थियौँ भने अब अहिले बढ्दै बढ्दै 33-35 करोडसम्म कारोबार भइसकेको छ भने चाहिँ धेरै समस्याहरू चाहिँ समाधान भएर गइसकेका छन् भनेर बुझ्नु पर्यो।
जस्तै यहाँले समस्या केही त थिए भनेर अभियसली भनिसक्नु भएको छ। जस्तो यति ठुलो प्रोजेक्ट लिएर आउँदाखेरि नेपाल स्टक एक्सचेन्जले योभन्दा अगाडि नै प्र्याक्टिस गराएर किन ल्याएन भन्ने एउटा हुन्छ नि इन्भेस्टरहरूमा पनि छ कि मानसिकता भनेर भनिरहेको हुन्छन्, किन चाहिँ यस्तो गर्नुभयो त?
यसमा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेप्सेले एकाएक यो सिस्टम ल्याएको होइन, तपाईँहरूले फलो गरिरहनु चाहिँ थाहा छ होइन। जस्तो हामीले साउनमा चाहिँ प्यारलल रन भन्यौँ होइन, नयाँ र पुरानो दुइटै सिस्टम चलाएर हेऱ्यौँ होइन। त्यसपछि मक ट्रेडिङ भन्यौँ कि यो नयाँ सिस्टममा चाहिँ लगानीकर्तालाई अभ्यस्त गराउँदै लैजान सकियोस् भनेर त्यो सुरु गऱ्यौँ। अनि त्यसपछि बल्ल ल अब यो भयो भने जस्तो भएपछि चाहिँ यो सिस्टम लन्च गरे हो। अब दुःखको कुरा के छ भन्दाखेरि चाहिँ पहिला यो सिस्टम लन्च नगरुन्जेलसम्म ढिलो गर ढिलो गर यो नेप्सेले ल्याउँदैन कि क्या हो भने जस्तो चाहिँ गुनासोहरू सुनिन्थ्यो।
हजुर।
जब ल्यायौँ र केही समस्याहरू सामान्य समस्याहरू देखिए त्यसपछि ओहो यो त के किन भयो भनेर त्यो समस्यालाई बढाइ चढाइ गरिदिने र अनि फेरि छिटो ल्यायो भनेर भन्ने त्यस्ता खालको कुराहरू, यस्तो विरोधाभासपूर्ण कुराहरू चाहिँ आइरह्यो। र अहिले पनि के छ भन्दाखेरि अहिले अब हामीले एटलिस्ट ब्रोकरहरू अभ्यस्त हुन्, ब्रोकरको लेभलमा चाहिँ समस्या नआओस् भनेर हामी चाहिँ काम गरिरहेका छौँ। तर लगानीकर्ताले के भनिरहेछन्, हामीलाई चाहियो, छिटो चाहियो भनेर भनिरहेछन् होइन।
हजुर।
त्यो खालको छ। अनि यो परिस्थितिहरू बिचमा चाहिँ नेप्से चाहिँ अगाडि बढ्नु परेको छ।
जस्तो अनलाइन सिस्टम प्रणालीको अन्यलता चाहिँ कहिलेसम्म हुन्छ त?
अन्यल नै चाहिँ भन्नु भएन, धेरै मैले भने नि कारोबारमा त्यस्तो समस्या छैन। एउटा छिटफुट समस्याहरू जुनसुकै कुरा पनि नयाँ सुरु गर्दाखेरि त्यहाँ आउने नै हुन्। जति समस्याहरू हामीले अझ म अहिले भन्दाखेरि त जति अनुमान गरेका थियौँ त्योभन्दा धेरै कम आएको, जति समस्याहरू आएको थियो हाम्रो अपेक्षाभन्दा धेरै कम हुन्। त्यसकारण चाहिँ नयाँ सिस्टम स्टेबल हुनलाई चाहिँ केही समय लाग्ला। मैले अहिले तपाईँलाई यहाँ पनि देखाउँला, त्यसको लागि भनेर चाहिँ त्यो स्टेबल हुनुको सम्मको लागि भनेर एउटा सपोर्ट टिम नै यहाँ त्यहाँ राखेका छौँ हामीले, त्यसले काम गरिरहेछ भनेपछि मलाई लाग्छ र मलाई प्राविधिक साथीहरूले दिएको जानकारी अनुसार चाहिँ एक हप्ता 10 दिनमा चाहिँ यो स्टेबल भएर जान्छ भन्ने हो।
समस्या चाहिँ समाधान हुन्छन्, बिस्तारै हुँदै जान्छन् भन्ने यहाँले।
हजुर।
हजुर। जस्तो हामी विभिन्न ब्रोकरहरूमा जाँदाखेरि पनि इन्भेस्टरहरूको एउटा गुनासो के रहेको थियो भने हामीले चाहिँ अहिलेसम्म युज गर्न पाएका छैनौँ है भन्ने पनि त्यो थियो क्या। त्यो चाहिँ कहिले यहाँहरूले इन्भेस्टरहरूले पनि प्रयोग गर्ने गरी कारोबार गर्न गरी पाउने गरी चाहिँ यहाँहरूले गर्नुहुन्छ त?
मैले अघि पनि भने एउटा सिस्टम स्टेबल हुनुपऱ्यो र अनि हाम्रो ब्रोकरहरूले चाहिँ यसमा अभ्यस्त हुनुपऱ्यो। भोलिको दिनमा लगानीकर्ताको लेभलमा गइसकेपछि लगानीकर्ताबाट कुनै यदि केही समस्याहरू आयो भने त्यसलाई चाहिँ ब्रोकरले आफैले चाहिँ ह्यान्डल गर्न सक्ने, आफैले व्यवस्थापन गर्न सक्ने चाहिँ अवस्थामा पुर्याएपछि हामी जाने भन्ने हो। त्यसकारण लगानीकर्ताले जसरी अहिले चाहिँ के अरे ब्रोकरलाई दिएर अथवा अनलाइन लन्च गरेर चाहिँ हतार गऱ्यो भनेछ, त्यसै गरेर चाहिँ भोलिको दिनमा यो गुनासो नआओस् कि लगानीकर्तालाई छिट्टै दियो भन्ने गुनासो नआओस्, त्यो किसिमको हाम्रो चाहिँ तयारी हो।
भनेपछि चाहिँ यहाँहरूले अहिले चाहिँ ब्रोकरलाई अभ्यस्त गराउँदै हुनुहुन्छ, त्यसपछि मात्रै इन्भेस्टरहरूले कारोबार गर्न पाउने यहाँले बनाउने सोच।
हजुर, कम्तीमा पनि ब्रोकरले आफ्नो क्लाइन्टको समस्या चाहिँ आफै समाधान गर्न सक्ने अवस्थामा पुगोस् भन्ने चाहिँ हाम्रो।
अहिले ब्रोकरहरूको फिडब्याक चाहिँ यहाँले कस्तो पाउनुभएको छ त?
त्यस्तो ठुलो ऊ चाहिँ छैन, एक दुईवटा लगानी ब्रोकरहरूको चाहिँ होला होइन। तर चाहिँ अब जस्तो बजारमा तपाईँहरूले सुने जस्तो चाहिँ अब यो सामाजिक सञ्जालहरूमा देखे जस्तो चाहिँ यो सिस्टमै काम नलाग्ने, यो हुँदै हुँदैन भने जस्तो त्यो चाहिँ एटलिस्ट अहिले प्रयोग गरिरहेको ब्रोकरहरूमा त्यो समस्या चाहिँ छैन, त्यो गुनासो।
जस्तै यहाँले अघि भनिसक्नुभयो कि अनलाइन सिस्टम लागू गरेकै दिन पनि 3 करोडको मात्रै कारोबार भयो। त्यस पछाडिको कारोबारहरू बढ्दै गए तापनि होइन, कारोबार त धेरै नै न्यून नै रहेको छ। यो अनलाइन ट्रेडिङ सिस्टममा समस्या आएर नै कारोबार न्यून भएको कि अन्य कारणले यो यस्तो भइरहेको हो के हो?
त्यो होइन। एउटा यो अनलाइन लन्च हुनुभन्दा अगाडि एउटा के पनि बढी अपेक्षा गरिरहेको थियो भन्दाखेरि यो लन्च भइसकेपछि कारोबार चाहिँ बेसरी बढ्छ, अनि त्यसपछि इन्डेक्स पनि बढ्छ, सेयरका भावहरू पनि बढ्छन् भन्ने चाहिँ थियो। त्यो चाहिँ गलत एजम्सन थियो जस्तो चाहिँ मलाई लाग्छ, त्यो होइन। त्यसकारण चाहिँ अनलाइन आएर पनि कारोबार बढ्न नसकेको भन्ने चाहिँ कुरा चाहिँ अलि मिलेन कि जस्तो मलाई लाग्छ।
जस्तो जस्तो पछिल्लो समयकै कुरा गर्दाखेरि पनि यही नेप्से परिसूचकसँगै कारोबार रकम घट्दाखेरि पनि इन्भेस्टरहरूलाई चाहिँ नेप्सेलाई अलिकति फोर्स गर्ने, मतलब किन घटिरहेछ, नेप्सेकै कारणले घटिरहेको हो कि भन्ने एउटा हुन्छ नि, त्यस्तो पनि सुन्नमा आएको छ। जस्तो यो कारोबार रकम नेप्से परिसूचक घट्नुको कारण चाहिँ के हो त? पछिल्ला दिनहरूमा त नेप्से बढ्दै बढिरहेको छैन।
हो, अब यसमा चाहिँ अर्को कुरा पनि हेर्नु पर्यो हामीले। जस्तो विगतमा चाहिँ बोनस राइट सेयरहरू आउँदाखेरि चाहिँ मार्केट बढ्ने गरेको हामीले देखाएको थियौँ। त्यति बेला चाहिँ मार्केटमा लिक्विडिटी पनि पर्याप्त हुन्थ्यो, सस्तो ब्याजमा चाहिँ सेयर किन्नको लागि चाहिँ उनीहरूले ऋण पाउँथे। ती कुराहरूले बढाएको थियो बजार, होइन? बजार बढाउनुको कारणमध्ये ती पनि थियो। तर अहिले चाहिँ अवस्था ठिक विपरीत छ। अब चाहिँ लगानीकर्ताले बोनस र राइटको अपेक्षा गरेर सेयर किन्दैनन्। बजारमा लिक्विडिटीको समस्या छ भन्ने कुरा आइरहेछ, ब्याज महँगै छ, होइन, ऋण लिएर चाहिँ सेयर किन्नलाई महँगो छ भनेपछि स्वाभाविक रूपमा मार्केट त बढ्ने भएन। अर्को कुरा, अनि कम्पनीहरूबाट चाहिँ लगानीकर्ताले अलिक बढी अपेक्षा गरेका थिए। जस्तो अहिले पछिल्लो समयमा केही बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ जुन लाभांशको घोषणा गरेका छन् त्यो चाहिँ लगानीकर्ताको अपेक्षाभन्दा धेरै कम छ। त्यसले पनि बजार घटाउन मद्दत गरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
नयाँ प्रणाली स्थापनापछि पनि परिसूचक गणना संसारभरि प्रचलित पुरानै भ्यालु वेटेड इन्डेक्स विधिबाटै गणना गरिएकोले सोमा समस्या नरहेको स्पष्ट हुन नेप्सेले आम लगानीकर्तालाई अनुरोध गरेको छ। नयाँ प्रणालीमा सामान्यतया समस्या आए पनि नेप्सेले तत्काल वाइको कम्पनीका कर्मचारी मार्फत सो समस्या समाधान गर्ने गरेको नेप्सेको भनाइ छ। अनलाइन प्रणालीमा देखिएका समस्या क्रमिक रूपमा समाधान गर्दै पुँजी बजारको विकास र विस्तारमा प्रतिबद्ध रहेको नेप्सेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अनलाइन ट्रेडिङ सिस्टम सबै ब्रोकरलाई अभ्यस्त भएपछि नेप्सेले लगानीकर्ताहरूलाई मक ट्रेडिङ गराउने नेप्सेले जनाएको छ। अनलाइन ट्रेडिङ सिस्टममा रहेका केही कमी कमजोरी छिट्टै सुधार हुने र यसले लगानीकर्ता, ब्रोकर सबैलाई छिट्टै सहज कारोबार गराउनेछ भन्ने आशा सहितको आजको यो कार्यक्रमबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।